नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गत बन्द सत्र आइतबार काठमाडौँको भृकुटीमण्डपमा सुरु भएको छ। बिहान 9 बजे सुरु हुने भनिएको बन्द सत्र केन्द्रीय कमिटी बैठकका कारण सरेर दिउँसो 3:30 बजेपछि मात्र सुरु भएको हो। बन्द सत्र सुरु हुन अघि भृकुटीमण्डपमै केन्द्रीय कमिटीको अन्तिम बैठक बसेको थियो। बन्द सत्र सुरुवातमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। केही नेताहरूको धारणा सुनेपछि नेतृत्व चयन प्रक्रिया अगाडि बढाइने कार्यतालिका छ। हिजो शनिबार भक्तपुरको सल्लाघारीमा भव्य उद्घाटन समारोहसँगै औपचारिक रूपमा महाधिवेशन सुरु भएको हो। बन्द सत्र अघि बसेको केन्द्रीय कमिटी बैठकले पार्टी विधान संशोधन गर्दै गत भदौमा सम्पन्न विधान महाधिवेशनको निर्णय उल्ट्याएको छ। विधान महाधिवेशनले पदाधिकारीको संख्या 15 कायम गर्ने र स्थायी कमिटी नराख्ने निर्णय गरेको थियो। तर केन्द्रीय कमिटी बैठकले ती दुवै निर्णय उल्ट्याउँदै पदाधिकारी संख्या बढाउने र स्थायी कमिटी पुनः कायम गर्ने निर्णय गरेको हो। संशोधित विधान अनुसार अब एमालेमा अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3, सदस्य 9, सचिव 9 गरी कुल 19 सदस्यीय पदाधिकारी हुनेछन्। त्यसैगरी केन्द्रीय कमिटी 301 सदस्यीय बनाइएको छ। केन्द्रीय कमिटीको एक तिहाई अर्थात् 79 सदस्यीय पोलिट ब्युरो र पोलिट ब्युरोको एक तिहाई अर्थात् 45 सदस्यीय स्थायी कमिटी बनाइने निर्णय गरिएको छ। यस संरचनामा जेनजी पुस्ताको प्रतिनिधित्व गराइने एमाले जनाएको छ। तर कतिपय नेता कार्यकर्ताहरूले त्यत्रो मेहनत र खर्च गरेर विधान महाधिवेशन मार्फत टुङ्गो लगाइएको विषय फेरि संशोधन गरिएको भन्दै केन्द्रीय कमिटी बैठकमै विरोध देखिएको थियो। बैठकको फ्लोर खुला हुनासाथ केही नेताहरूले विधान संशोधन आवश्यक नभएको तर्क गरे। केन्द्रीय सचिवालय सदस्य एवं पूर्व राष्ट्रिय युवा सङ्घ नेपालका नेता नवीन कुमार खड्काले विधान महाधिवेशनको निर्णय उल्ट्याइनु गलत नजिर भएको टिप्पणी गरे।
नेतृत्व अर्कालाई दिएन, आफैले नेतृत्व गर्छ भन्ने हिसाबमा लागियो। आफू नेतृत्व लिनको लागि हरेक खालका प्रपन्डाहरू रच्ने, हरेक खालका अब हिजो नै महाधिवेशनमा, विधान महाधिवेशनमा पदाधिकारीको चाहिँ खम्च्याइयो, 15 19बाट 15 बनाइयो। आफ्नो स्वार्थको लागि फेरि 19 बनाइँदैछ। वर्ष उपाध्यक्ष खारिज गर्नुभएको थियो कमरेड केपी ओलीले, अनि फेरि विष्णु पौडेललाई चाहिँ राख्नको लागि, पदमा राख्नको लागि आफू फेरि अध्यक्ष हुनको लागि फेरि पनि म सुन्दैछु फेरि घटेको पद बढ्दैछ भन्ने सुनेको छु।
अर्कोतर्फ एमाले ठूलो पार्टी भएकाले सबै पक्ष र समूहलाई समेट्न विधान संशोधन स्वाभाविक भएको तर्क पनि अघि आएको छ। एमाले नेता नवराज रोकाले बन्द सत्रबाट सहमतिमै नेतृत्व चयन हुनुपर्ने धारणा राखेका छन्।
बन्द सत्रबाट जहाँसम्म लाग्छ नेकपा एमालेको नेताहरूले विवेक प्रयोग गरेर एकदम सर्वपक्षीय कार्यकर्ताले र नेपाली जनताले चाहिँ चाहेको एमाले हेर्ने खालको सर्वसम्मतको नेतृत्वहरू चयन हुन्छ भन्ने मलाई लाग्छ। यस्तो छ, अब पार्टी ठुलो पार्टी हो, पार्टीका नेताहरूलाई चाहिँ एडजस्ट गर्नुपर्ने अवस्था पनि छ। त्यो भएको कारणले गर्दाखेरि जुन निरन्तर चलिरहेको प्रक्रियालाई जुन पास गर्नुभयो त्यो हाम्रो कार्यकर्ताहरूको लेभलबाट पनि यसलाई सकारात्मक रूपमा हामीले लिएका छौँ।
महाधिवेशन स्थल भृकुटीमण्डपलाई एमाले विशेष ढङ्गले सजाएको छ। प्रदर्शनी मार्गसँगै जोडिएको मुख्य प्रवेशद्वारलाई सुनौलो रङमा सजाएर गोल्डेन गेट नाम दिएको छ। यही गेट हुँदै प्रतिनिधिहरू बगैँचाभित्र प्रवेश गर्छन्। बगैँचाभित्र नेपाल कम्युनिस्ट पार्टी स्थापनादेखि हालसम्मको एमालेको राजनीतिक यात्राबारे जानकारीमूलक सामग्रीहरू राखिएका छन्। त्यसपछि एमालेका जनसङ्गठनहरूको अवस्था झल्किने प्रदर्शनी, फोटो खिच्ने र टिकटक बनाउने छुट्टै स्थान समेत व्यवस्था गरिएको छ, जसलाई टिकटक पार्क नाम दिएको छ। बन्द सत्रका लागि भृकुटीमण्डपको खुला चौरमा टेन्ट राखेर ठूलो हल बनाएको छ। उक्त हलमा 2262 जना प्रतिनिधि अट्ने व्यवस्था गरिएको आयोजक समितिले जनाएको छ। यसपटक पार्टी अध्यक्ष पदमा केपी शर्मा ओलीसँग वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धाको तयारी गरेका छन्। बन्द सत्रमा नेताहरूको धारणा सुनेपछि निर्वाचन कार्यतालिका सार्वजनिक हुने एमाले जनाएको छ। सल्लाघारीको भव्य उद्घाटनपछि भृकुटीमण्डपमा देखेको यो दृश्यले नेकपा एमाले अझै पनि आफ्नो सङ्गठनात्मक शक्ति र राजनीतिक प्रभाव कायम राखेको सन्देश दिएको छ। अब सबैको ध्यान बन्द सत्रबाट कस्तो नेतृत्व चयन हुन्छ भन्नेमा केन्द्रित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।